नमस्कार, म भाग्य न्यौपाने एकदमै निराशाको साथमा र सबै नेपालीले एकचोटि यो भिडियो हेरिदिन अनुरोधसहित मैले एउटा सानो फेसबुक लाइभमा आएको छु र मलाई धेरैजनाले भन्नुभयो, भाग्य भाइ तपाईँको फेक आइडीबाट हामीलाई रिक्वेस्ट आएको छ, रिक्वेस्ट मात्रै आएको छैन कि सहयोग गर्नुहोला, यो नम्बरमा हामीलाई यहाँ सहयोग गर्नुहोला भनेर मेरो नाम बेचेर मेरो फेक आइडी बनाएर चाहिँ अरू जो सहयोग गर्ने सहयोगीसँग चाहिँ पैसा उठाउँदै गरेको एकजना नेपाली, जसको बारेमा मैले यो लाइभ बनाएको छु र सबै नेपालीलाई यो भिडियो सेयर गरिदिन म अनुरोध गर्न चाहन्छु, ताकि मेरो रियल आइडी चाहिँ यो हो है। मेरो आइडी धेरै खुलेको कारणले गर्दाखेरि धेरै कन्फ्युज हुनुभएको छ सबै नेपाली दाजुभाइ दिदीबहिनी, विशेष गरी विदेशमा बस्नुहुनेहरू। धेरै महिनामा लाखौँ सर्च भएको छ मेरो फेसबुक र धेरै आएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू कन्फ्युज हुनुभएको छ कुन आइडी चाहिँ भाग्य भाइको रियल आइडी हो। र आज म लाइभ गर्न बाध्य भएँ, मेरो आइडीबाट म नै भाग्य न्यौपाने हो है, म रियल हो, यही आइडी म चलाउँछु भनेर आज लाइभ गर्न यो मिडियामा लागेको 3 वर्ष पछाडि मलाई एकजनाको कारणले आज यो बाध्य बनाइयो। र कसले चाहिँ मेरो बारेमा यसरी बदनामी गरेर रकम सङ्कलन गर्दैछ त उसको बारेमा मैले यो भिडियो बनाएको छु र अनुरोध गर्न चाहन्छु, सुरुमा मै सेयर गर्छु, हजुरहरू सबैले यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, किनभने सबैसम्म पुगोस्। किनभने चाहिँ अब धेरै मान्छे अहिले कन्फ्युजमा हुनुहुन्छ भाग्य भाइको आइडी चाहिँ फेक रहेछ भनेर, तर यो आइडी चाहिँ रियल हो भनेर म यो म्यासेन्जर, फेसबुक लाइभ सबै मार्फत चाहिँ सबैसम्म पुर्याउन चाहन्छु र म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई यो आइडीमा चाहिँ फलो गरेर जोडिनु होला। यो आइडी मेरो अफिसियल आइडी हो, कुनै पनि फेक होइन यो, किनभने म यसमा स्वयं आफै लाइभमै आएको छु। र जुन मान्छेले ऊ आएछ, फोन आयो नै, जुन मान्छेले चाहिँ मेरो फेसबुक आइडी खोलेर चाहिँ हेर्नुहोस्, म अहिले म्यासेज देखाउँछु, धेरैजनालाई म्यासेज पठाएर मलाई पैसा पठाउनु होला, भाग्य न्यौपानेको आइडी त यो होइन त भनेर उहाँहरूले सोद्धाखेरि दुई तिनवटा आइडी छ मेरो, यो पनि चलाउँछु, यसमा तपाईँले कल गरे म्यासेज गरे हुन्छ भनेर जुन मान्छे खोल्नेको नाम मैले पत्ता लगाइसकेको छु। किनभने हिजो जुन उहाँले आइडी खोलेर 2800 जना फ्रेन्ड दुई चार दिनकै अन्तरालमा बनाउनु भएछ र 2000 जति फलो बनाएर चाहिँ 5000 हाराहारी नेपालीलाई चाहिँ उहाँले कतिलाई म्यासेज गर्नुभयो। किनभने हामीलाई थाहा हुँदैन, दिउँसोभरि काममा बिजी होइन्छ, सोझो तरिकाले काम गर्दा हेर्नुहोस् त यसरी यस्तरी फेक आइडी खोलेर म हिजो साइबर ब्युरोमा जान खोजेको थिएँ उसलाई रिपोर्ट लेखाउनको लागि। त्यस पछाडि यो सबै रेडी गरेँ, पेपरहरू रेडी गरेँ र अन्तिममा चाहिँ एउटा दिलमा के लाग्यो भने एकचोटिलाई क्षमा दिउँ न, किन उहाँलाई कारबाही गर्ने, किन एकचोटिलाई चाहिँ, किनभने कोही कोही मान्छेले जानेर गल्ती गर्छ, कसैले नजानिकन गल्ती गर्छ। यो पैसै मागेर मेरो नामबाट गर्नु त एउटा 100% गल्ती हो उहाँको, तर पनि उहाँलाई एकचोटि यो सुध्रिने अवसर, एकचोटि यो चाहिँ अर्काको नाम बेचेर, अर्काको जुन इमेजलाई बेचेर, अर्काले गरेको कामलाई बेचेर तपाईँले पैसा उठाउनु भनेको तपाईँ आफैलाई यो भिडियो हेर्दा पनि लाज लाग्न सक्छ। उहाँको नाम अहिले मैले यो जब यो भिडियो हाल्ने बित्तिकै उहाँको चाहिँ हिजो भाग्य न्यौपाने यस्तो थियो हेर्नु है, भाग्य न्यौपाने म अहिले स्क्रिनमा पनि देखाउँछु, भाग्य न्यौपाने थियो, आज सरोज मगर राख्नुभएको छ। उहाँको फेस यही फेसमा आज आइडी बनेको छ। र के गर्ने, उहाँलाई कारबाही गर्ने कि के गर्ने? कारबाही चाहिँ मेरो दिलले चाहिँ भनौँ एकचोटिलाई छोडिदिउँ, किनभने हाम्रै देशको, विदेश कहीँको होइन, नेपाली नै हो, तर उहाँको नियत खराब होला, बाध्यता थियो के थियो त्यो आफ्नो ठाउँमा छ, तर अर्काको नाम बेचेर पैसा, त्यो सानो नानी तपाईँले न्युजहरू पनि हेर्नुभयो होला, कार्टुन जो चाहिँ कार्टुन छ नि, कार्टुनमा एउटा सानो बच्चा फालेको बच्चाको चाहिँ फोटो पठाएर यो नानीलाई हेल्प गर्नु न, यो मेरो आइडी हो भनेर यसरी म्यासेज गरेको रहेछ। र मैले आजसम्म 700वटा आइडी बनाएको छु, 700वटा चाहिँ भिडियोहरू तातो खबरमा बनाएको छु र सबै भिडियोमा हामीले चाहिँ अपिल मात्रै गर्ने हो, कसैलाई व्यक्तिगत रूपमा गएर सहयोग गर्नु होला हामीले भनेको छैनौँ, किनभने मैले व्यक्तिगत रूपमा होइन कि जसको दिल छुन्छ, जसको चाहिँ मन जुन भिडियोमा छुन्छ त्यसमा उहाँहरूले सहयोग गर्नुहुन्छ। हामीले यसलाई सहयोग गर्नु त्यसलाई सहयोग गर्नु होइन, हाम्रो लागि सबै एउटै हो, किनभने सबै नेपाली हाम्रो नजर एउटै हो, मिडियाकर्मी हो हामी सपोर्टर हो, हामीले यसलाई सहयोग गर्नु यसलाई नगर्नु भन्ने हुँदैन। जो जो सहयोग गर्ने सहयोगी मन हुनुहुन्छ नि, उहाँहरूको इच्छा जसमा लाग्छ हामीले उहाँहरूलाई नै सपोर्ट गर्ने हो। र उहाँको बारेमा म च्याट के गर्नुभएछ म अलिकति देखाउँछु है त। यो मेरो क्यामेरा यता जान्छ हेर्नु है, अब मेरो यहाँ हेर्नु है, म एकैछिन ल्यापटपमा जान्छु र यसरी उहाँले फेक आइडी चाहिँ हेर्नु है, सबै एकचोटि हेरिदिनु ल। अहिले चाहिँ हिजो भाग्य न्यौपाने थियो नि, आज सरोज मगर भनेर उहाँले यसरी बनाउनु भएको छ। र उहाँले च्याट चाहिँ कसरी गर्नुभएछ भने म देखाउँछु। जस्तै सानो नानीको लागि अस्मिता दी तपाईँले पनि सहयोग गर्न सक्नुहुन्छ भनेर भन्नुभएछ। अहिले त म सक्दिनँ, स्यालेरी आउँछ अनि मात्रै भन्नुभएछ। हो, स्यालेरी कहिले आउँछ त नि भनेपछि यो महिना म सक्नुहुन्छ भने भन्नुहोस्, 10-15 हजार जति सक्नुहुन्छ, मनले चाहेको जति 1-2 दिनभित्र चाहेको हजुरले भनेर यसरी हेर्नु है। यस्तो मजाले चाहिँ उसले यो फोटो यसरी फोटो पठाएर हेर्नु है, हेर्नु है यसरी यो सानो नानीको लागि सहयोग गर्न सक्नुहुन्छ अस्मिताजी भनेर यसरी म्यासेज धेरैजनालाई छ है। फेरि पक्नु है, मसँग कति धेरै स्क्रिन थियो कता गयो यहाँ मेरो, नत्र भर्खरै मैले तातो खबरमा भिडियो पनि हालेको छु, त्यो भिडियोमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यति धेरै छ नि उहाँको हेर्नु है, यो यसरी हेर्नु है, यो हेर्न सक्नुहुन्छ। अब यसरी कतिवटा आइडी छ चलाउनुहुन्छ भनेर सोध्नु भएछ। अनि जुन आइडीकोमा रिप्लाई चाहिँ हेर्नु है, उहाँले पैसा मागेपछि भाग्य भाइ कतिवटा आइडी चलाउनुहुन्छ भनिसकेपछि चाहिँ दिदी मेरो आइडी 3वटा छ, फेसबुक पेज पनि चलाउँछु, फेसबुक फ्रेन्ड धेरै भएको कारणले धेरै आइडी चलाउँछु, म्यासेज धेरै आउँछ भन्नुभएको छ। ए हो र भाइ, फेक आइडी पनि हुनसक्छ, त्यसैले डर लाग्छ भने हो हुन्छन् धेरैले बनाएको पनि भनेर भन्छ। भाइ कल गर्न मिल्छ हजुरलाई भन्दाखेरि त्यस पछाडि उहाँले चाहिँ कल गर्न मिल्छ भनिसकेपछि चाहिँ ब्लक गर्नुभएछ। सोच्नु है एकदमै यो को हो उहाँको नाम भने सरोज मगर लेखिएको छ अहिले नाम उहाँको। मैले फोटोसोटो केही पनि सार्वजनिक गरिनँ, किनभने एकचोटिलाई उहाँलाई मैले क्षमा दिएको छु र धेरैले फेक आइडी बनाउनु भएको छ। म अनुरोध गर्न चाहन्छु सबै नेपालीलाई यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र भाग्य न्यौपानेको रियल आइडी चाहिँ यो हो। म अहिले जुन लाइभ गरिरहेको छु नि, तपाईँले यो लाइभ हेरिसकेपछि मेरो आइडीमा गएर माथि फलो भनेर लेखेको बटन आउँछ, त्यो बटनमा चाहिँ हजुरहरूले फलो गर्नु होला। किनभने हजुरहरू सबैजनालाई म जोडिन आग्रह गर्छु। हामी मेची महाकालीका हरेकौँ ठाउँहरूमा पुग्छौँ, तपाईँकै गाउँठाउँमा पुग्छौँ, कहिलेकाहीँ तपाईँहरूले नै हेर्नै पर्ने भिडियोहरू पनि तात्तातो खबरमा लिएर आउँछौँ। त्यसकारणले कोही सहयोग गर्न चाहनुहुन्छ, सहयोगी मन हुनुहुन्छ, उहाँहरूलाई पनि जोडिन चाहन्छु मेरो यो आइडीमा। र हामीले पैसा पठाउने भनेको गोविन्द भण्डारी, कमल प्रसाद न्यौपाने यो नामै मैले दिएको हुन्छु। बाँकी यो सरोज मगर कुनै अरू यस्ता नामहरू छैनन्। हाम्रो टिमभित्र जो जो हुनुहुन्छ नि उहाँहरूको नाममा मैले सकभर सहयोग गर्ने सहयोगीसँग एकचोटि बोलेरै उहाँहरूले कसलाई सहयोग गर्न चाहनुहुन्छ एकचोटि कुरा गरेरै उहाँहरूको पैसा हामी रिसिभ गर्छौँ। अहिलेसम्म 3 वर्षको अन्तरालमा धेरै पीडितहरूको लागि चाहिँ हामीले सहयोग सङ्कलन गऱ्यौँ, लाखौँ करोडौँ रुपियाँ चाहिँ हामीले सङ्कलन गऱ्यौँ। तर एकजना यसरी हेर्नुहोस् त, एकजनाले फेक आइडी खोलेर धेरैजनालाई चाहिँ मलाई सहयोग गर्नु होला, मलाई समस्या छ, यो बाबुलाई सहयोग गर्नु होला भनेर म्यासेज गरिसकेपछि मलाई जस्तै नारायण धिताल दादा, मास्टर काका, जो बिनी गुरुङ दिदी, उहाँहरू सबैले चाहिँ भन्नुभयो भाग्य भाइको चाहिँ फेक आइडी बनाएर दुरुपयोग भइरहेको छ है, यो आइडी कसले बनाएको हो भाग्य भाइ भनिसकेपछि साइबर ब्युरोमै गएर मैले यो रिपोर्ट गर्नुपर्ने हो कि जस्तो लाग्यो। त्यस पछाडि सबै चिज रेडी गरेँ मैले। फोन आयो है, उहाँलाई एकचोटिलाई मैले क्षमा दिएको छु र सबैलाई म अनुरोध गर्न चाहन्छु यो मेरो आइडीमा, यो आइडीमा जोडिनु होला। सबैसँग मेरो अनुरोध छ, तपाईँ फलो गरेर यो आइडीलाई जोडिनु होला, कन्फ्युज नहुनु होला। भाग्य भाइको आइडी चाहिँ यही हो। तपाईँहरूलाई म दुई तरिकाले आइडी कसरी चिन्ने भन्ने म भन्छु है। जुन आइडीमा धेरै फलो छ नि, जस्तै मेरो यो आइडीमा चाहिँ म यहाँहरूलाई भन्छु ल, सजिलै छुट्याउनुहुन्छ हजुरहरूले। कसरी भने यो आइडी हो भाग्य न्यौपाने मेरो आइडी है। यो आइडीमा चाहिँ तपाईँहरूले सजिलै छुट्याउन सक्नुहुन्छ। 4,24,000 फलो छ। तपाईँहरूले अब 4,24,000 अहिले हेर्नु कन्टिन्यू बढिरहेको छ। तपाईँहरूले 4,24,000 भन्दा धेरै फलो जब पाउनुहुन्छ नि अनि मात्रै हजुरहरूले यो आइडीमा चाहिँ फलो गर्नु होला। मेरो आइडीमा अहिले यहाँ भाग्य न्यौपाने भनेर लेखेर सर्च गरौँ भने हेर्नु है कतिवटा आइडी आउँछ। भाग्य न्यौपाने हेर्नु है, यी यति धेरै आउँछ कि कुरै छोडिदिउँ। भाग्य न्यौपाने, भाग्य न्यौपाने, भाग्य न्यौपाने के के हेर्नु न, के भन्ने त, यस्तो नियतै हेर्नु न के भन्ने उहाँहरूलाई, यति धेरैले खोल्नु भएको छ। यो उहाँहरूलाई केही फाइदाको कुरो पनि होइन है। यो यसरी झुक्क्याएर मान्छेलाई झुक्क्याएर कहाँसम्म पुग्न सकिन्छ सोच्नुहोस् त। उहाँले झुक्क्याएको 2-4 दिन पछाडि नै हामीलाई थाहा भयो, किनभने सपोर्टरहरू धेरै हुनुहुन्छ। भाग्य भाइ तपाईँलाई झुक्क्याउन खोज्दै हुनुहुन्छ, कसैले फसाउन खोज्दै हुनुहुन्छ भनेर एकजना होइन सयौँजनाले चाहिँ हामीलाई अपडेट गराउनुहुन्छ। र फेक आइडी खोलेको मलाई नै थाहा नभइकन अरूलाई थाहा हुन्छ। जो फेक आइडी यो सरोज मगर भन्नेले खोल्नु पनि, उहाँले खोल्ने बित्तिकै मलाई चाहिँ ब्लक गर्नुभएछ।
भाग्य न्यौपानेले चाहिँ थाहा नपाओस्, तर भाग्य न्यौपानेलाई सहयोग गर्ने सहयोगीसँग चाहिँ म पैसा माग्छु भनेर त्यो सोच्नु भएछ। र जो जोसँग उहाँले म्यासेज गर्नुभयो नि, उहाँहरूले मलाई म्यासेज गर्नुभयो, भाग्य भाइ यो को मान्छे हो, तपाईँको आइडीबाट चाहिँ मलाई यहाँ पैसा मागिरहेको छ, तपाईँले त अहिलेसम्म यसरी पैसा त म्यासेजरमा आएर त माग्नु भएको छैन त, तपाईँले भिडियो हालेपछि बुझेर हामीले दिने हो भनिसकेपछि मैले त्यो आइडी सर्च गरेर खोज्दा मैले भेटिनँ। त्यस पछाडि मैले अरू आइडीबाट यहाँनिर खोजेँ, उहाँले मेरो नामबाट मेरै प्रोफाइल म जस्ताको त्यस्तै जो जे जे छ नि मेरो प्रोफाइलमा हो त्यही उहाँले बनाएर यसरी झुक्क्याउन खोज्नु भएको रहेछ। जो सरोज मगर, उहाँको त्यो नाम पनि ओरिजिनल हो कि होइन, भाग्य न्यौपानेबाट चेन्ज गरेर सरोज मगर राखेको पनि फेक हो कि के हो, मैले उहाँलाई पक्रिन चाहिनँ, उहाँलाई कारवाही गर्न चाहिनँ, किनभने एक जानेर हो या नजानेर हो एकचोटिलाई छोडिदिएर जो जसले मेरो फेक आइडी चलाउनु भएको छ उहाँहरूलाई म विनम्र अनुरोध गर्दछु, यहाँहरूलाई तपाईँहरूको आफ्नै नामबाट आइडी खोल्नुहोस्। तपाईँहरू पनि जे गर्न चाहनुहुन्छ त्यो सक्सेस हुन्छ, तर मनबाट गर्नुहोस्। अरूको फलो गरेर अरूलाई झुक्क्याएर तपाईँ माथि पुग्छ भनेर यो जीवनमा कहीँ पनि केहीमा पनि तपाईँले सक्सेस हुन सक्नुहुन्न। भाग्य न्यौपानेको नाम बेचेर म माथि पुग्छु भन्नु त तपाईँको एउटा मूर्खता हो। 2 दिन पनि तपाईँ त्यो टिक्न सक्नुहुन्न। याद गर्नुहोस्, तपाईँ सरोज मगर हो भने सरोज मगर भनेरै चिनिनुहोस्, तपाईँ जे नाम छ त्यो नामले चिनिनुहोस्। यसरी अर्काको फेक आइडी खोलेर अर्काको कामलाई, अर्काले गरिरहेको सत्कर्मलाई तपाईँ एउटा रोक्ने काम, निराशा बनाउने काम नगरिदिनु होला। जुन यो हिजो एक दिन मलाई यो कामले निराशा बनायो, हेर्नुहोस् न, दिउँसोभरि कहीँ न कहीँ कोही न कोही हामीले एक दिनमा 2 देखि 3 जना दुखीलाई त भेट्छौँ भेट्छौँ, उहाँलाई सपोर्ट गर्छौँ, तर यसरी फेक आइडी बनाएको सुन्ने बित्तिकै मनमा एउटा निराशा चाहिँ छाउँछ छाउँछ। कसले गर्यो होला, किन गर्यो होला, के को लागि गर्यो होला, आखिर मैले कसको चाहिँ के बिगारेको छु र उसले मेरो लागि यो गर्यो भन्ने मनमा एउटा खिन्नता छाउँदो रहेछ। त्यसकारणले जुन मान्छेले हाम्रो फेक आइडी चलाउनु भएको छ यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, प्लिज त्यो नगरिदिनु होला। र यो आइडी मेरो रियल आइडी हो र अर्को एउटा मेरो पेज छ, त्यो पेज चाहिँ तपाईँले भाग्य न्यौपाने भनेर सर्च गर्ने बित्तिकै 2 लाख त्यसमा लाइक छ, धेरै लाइक भएकै पेजमा तपाईँ जोडिनु होला। याद गर्नुहोस्, डुप्लिकेट जो फेक कुराहरू, डुप्लिकेट कुराहरू ओरिजिनलभन्दा माथि कहिले पनि हुँदैन। मेरो यो ओरिजिनल आइडी हो, यसमा मेरो 4 लाखभन्दा धेरै प्रत्यक्ष रूपमा फलोवर्स हुनुहुन्छ। त्यो फेकमा 2000 फलोवर्स हुनुहुन्थ्यो र के हुन्छ भने दुईजनालाई झुक्क्याउनु पनि झुक्क्याउनु हो। त्यो 2000 जनालाई चाहिँ मलाई कतिले म्यासेज गर्नु होला, कतिले चाहिँ उ गर्नु होला, कतिले उसँग त्यो फेक मान्छेले चाहिँ फेक च्याट गर्नु होला। त्यो कारणले झुक्क्याउनु सबैभन्दा ठुलो अपराधै हो। यो आज मैले यही विषयमा चाहिँ एउटा सानो लाइभ गरेको थिएँ। म यस पछाडि मेरो अफिसियल पेजमा पनि लाइभ गर्दैछु र सबैले जोडिनु होला। 2,24,000, 4,24,000 जना जोडिनु भएको छ। सबैसम्म चाहिँ यो मेसेन्जरमा सेयर गरिदिनु होला, किनभने कुनै न कुनै दिन तपाईँहरू हामीसँग जोडिनुपर्छ, हामी हजुरहरूसँग जोडिनुपर्छ। एकले अर्को, अर्कोले अर्को, यो सञ्जालभित्र राम्रो काम गर्नेहरू सबै एक ठाउँमा जोडिनुपर्छ। त्यसकारणले म सबैलाई अनुरोध गर्न चाहन्छु, यो मेरो आइडीमा हजुरहरू जोडिनु होला। मैले आजभन्दा अगाडि खासै धेरै भन्दिनँ थिएँ, मेरो तातो खबरमा चाहिँ जुन हामीले सब्सक्राइब गर्नु होला भनेर चाहिँ भन्थ्यौँ भने फेसबुक यो मेरो पर्सनल कुरा हो, यसमा इच्छुक जो जो हुनुहुन्छ उहाँहरू जोडिने भनेर भन्थेँ। तर आज चाहिँ म एकदमै बाध्य भएँ कि यो आइडीमा हजुरहरू जोडिनु भयो भने अर्को फेकमा झुक्किनु हुने छैन। त्यसकारणले यो लाइभ हेरिसकेपछि तपाईँले एकचोटि चाहिँ सेयर गरिदिनु होला, आफ्ना साथीभाइसम्म पनि पुगोस्। र अर्को जो हुनुहुन्छ नि उहाँहरूले चाहिँ मेरो यो आइडीमा गएर माथि फलो भनेर लेखेको बटन छ, फलो गरिदिनु होला। फ्रेन्डको चाहिँ हेर्नुहोस्, मेरोमा 4 लाखजना हुनुहुन्छ, 5000 भन्दा धेरै फेसबुकमा फ्रेन्ड राख्न मिल्दैन, यहाँहरूले फलो गर्नुहोला। इम्पोर्टेन्ट केही कुराहरू छन् भने म्यासेज गर्नुहोला, हाई हेलो मात्रै नभनिदिनु होला। हाई हेलोको रिप्लाई गर्न एकदमै धेरै गाह्रो छ, यो डाइरेक्ट भन्नै पर्छ हामीले। फेरि भाग्य भाइलाई म्यासेज पठायो त्यसको रेस्पोन्स आएन, यो त धेरैले भन्नुहुन्छ, किनभने हामी धेरै समय काठमाडौँ बाहिर विभिन्न ठाउँमा विभिन्न हेर्नुहोस्, अहिले पनि म एडिट गर्दै थिएँ, एउटा भिडियो एडिट गर्दै थिएँ, होइन यो लाइभ गर्नै पर्छ, किनभने मेरो ओरिजिनल आइडी पनि फेक जस्तो भइसक्यो। यो म आफै लाइभ आएन भने त भाग्य भाइको आइडी कुन हो कुन पत्तै लागेन भनेर कति धेरैले म्यासेज गरेपछि म यो लाइभ बस्नुपर्छ, सबैलाई यो सचेत गराउनुपर्छ। र मेरो मात्रै होइन, यो देशमा धेरै चाहिँ अन्य धेरै अग्रजहरूको पनि फेक आइडी खोल्छन्, उहाँहरूको पनि नखोलिदिनु होला। र जसले फेक खोल्नुहुन्छ नि, याद राख्नुहोस्, अप्ठ्यारो बाटोले कहिले पनि गन्तव्यमा पुर्याउँदैन। यो लाइफमा हजुरहरूले सम्झिने कुरा हो। जसले फेक चलाउनुहुन्छ, तपाईँ डुप्लिकेट तपाईले कसैलाई झुक्याएर लाइफमा सक्सेस हुन्छु भनेर यो एक इन्ची पनि नसोच्नु होला, यो असम्भव कुरा हो। कसैलाई झुक्याएर, कसैलाई ढाँटेर, कसैलाई छलेर, कसैलाई गिराएर लाइफमा माथि पुगिन्छ भन्ने यो कल्पना पनि नगर्नु होला। मेरो बारेमा त जो सरोज मगर भन्ने उहाँको नाम राखिएको छ, उहाँले खोल्नुभयो, उहाँलाई thank you so much भन्छु, किनभने तपाईँको मनै त्यस्तो रहेछ। र प्लिज मेरो अनुरोध चाहिँ तपाईँलाई के छ भने यस्तो नगरिदिनु होला। तपाईँले यो एकदमै अर्काको यो निराशा हो। हेर्नुहोस्, जुन रफ्तारमा हामी हिँडिरहेको छौँ नि, थोरै धक्का हुन्छ क्या तपाईँहरूको कारणले गर्दाखेरि। हेर्नुहोस् त, कति धेरै सपोर्टरहरू हुनुहुन्छ, लाखौँ सपोर्टर हुँदाखेरि एकजनाले यसरी झुक्क्याउँदा पनि धेरै सचेत हुनुपर्ने अवस्था आउँछ। त्यसकारणले यो लाइभमा म सबैलाई भन्न चाहन्छु र हाम्रो फोन नम्बर छ 9845377059। यो चाहिँ यसमा तपाईँहरूले म्यासेज गरिदिनु होला, या त भाग्य न्यौपानेसँग प्रत्यक्ष तपाईँहरू जोडिन चाहनुहुन्छ भने चाहिँ bhagyaneupane1234@gmail.com। तपाईँहरू विदेशमा हुनुहुन्छ, मेल मार्फत चाहिँ जोडिन चाहनुहुन्छ, केही कुराहरू भन्न चाहनुहुन्छ, केही सुझाव दिन चाहनुहुन्छ, हामीसँग केही न केही हजुरहरूसँग कनेक्सन चाहिँ गर्न चाहनुहुन्छ भने bhagyaneupane1234@gmail.com मा हजुरहरूले मेल गरिदिनु होला। त्यहाँ म कनेक्सनमा हुन्छु, त्यो पर्सनल्ली मसँग जोडिन्छ त्यो कुरा हो भने हाम्रो अफिससँग जोडिनको लागि 9824977523 एउटा यो छ भने 9845377059, 9845377059 एउटा छ, यो नम्बरमा पनि जोडिनु होला। यी सबै नम्बरहरू हजुरले गुगलमा गएर भाग्य न्यौपाने फोन नम्बर भन्नुभयो भने पनि पाइन्छ, हाम्रो भिडियोमा पनि पाइन्छ, तातो खबरको भिडियोमा पनि पाइन्छ, या त हजुरहरूले ठ्याक्कै यो मेरो आइडीमा फलो गरेर जोडिनु भयो भने त सबैभन्दा अहिले त सही यही छ, किनभने अरूसँग नझुकिनका लागि ओरिजिनल आइडीमा जोडिन एकदमै जरुरी रहेछ। त्यो मेरो अनुरोध छ सबैलाई। जस्तै अघि 24,400 थियो, अहिले 25,000 हाराहारी पुग्न आँटेको छ। सबैले सेयर गरिदिनु होला। अहिले 4100 जनाले हेर्नुभएको छ, 4100 जनाले सेयर गरिदिनु भयो भने अर्को 41,000सम्म पुग्छ, किनभने एकजनाको कम्तीमा पनि 100 जना फ्रेन्ड त हुनुहुन्छ। त्यसकारणले म अनुरोध गर्न चाहन्छु एकजनाले एक सेयर गरिदिनु होला। यो मेरो लागि छ, मेरो रिक्वेस्ट छ हजुरहरूलाई, किनभने हिजोको दिनमा हामीले विभिन्न पीडितको कथालाई उहाँको लागि सपोर्ट गरिदिनु, सहयोग गरिदिनु, उहाँको लागि यो भिडियो सेयर गरिदिनु भनेर भन्थ्यौँ भने आज यो मेरो आइडी चाहिँ यो ओरिजिनल आइडी हो, यो मेरो फेक आइडी होइन, सबै यसमा जोडिनु होला भनेर मैले हजुरहरूसँग एकदमै बिन्ती बिसाएको छु। जसले सक्नुहुन्छ नि एकदमै धेरै सेयर गरिदिनु होला र यो आइडीमा जोडिनु होला। म त्यो मेरो एकदमै हजुरहरूप्रति रिक्वेस्ट छ। र हेर्दै गर्नुहोला तातो खबर। विशेष केही दिनमा केही महत्त्वपूर्ण कुरा पनि हामीले लिएर आउँदैछौँ र केही विषयलाई लिएर अहिले पछिल्लो समय यहाँ धेरै कुराहरू आइरहेका छन्। त्यसको हरेक यति कुरा चाहिँ म अन्तिममा भन्न चाहन्छु, भाग्य न्यौपानेले कसैलाई ढाँटेर, झुक्क्याएर, छलेर र कसैको बारेमा नेगेटिभ गरेर चाहिँ कुनै पनि भिडियो बनाउँदैन। यो 700वटा भिडियोमा गएर हेर्न सक्नुहुनेछ। अहिले पछिल्लो समय केही मैले सञ्जाल हुँदी देखेको छु, त्यसको चाँडै क्लियर दिनेछु म, त्यसको बारेमा भिडियो नै तातो खबरमा बनाएर म प्रस्तुत गर्नेछु। धेरै बोल्नुभन्दा पनि धेरै गरेर देखाउनेछौँ, त्यो हेर्दै गर्नुहोला तातो खबर। Thank you so much सबै भिडियो हेरिदिनु हुने सबै नेपालीलाई सक्दो सेयर गरिदिनु होला। कहिलेकाहीँ बाध्य हुइँदो रहेछ यसरी आफ्नै विषयमा पनि हेर्नु न लाइभ लिएर आउन, एकदमै क्षमा प्रार्थी छु। र सरोज मगर जो हुनुहुन्छ उहाँलाई मेरो अनुरोध छ, कहिलेकाहीँ नजानेर गल्ती हुन्छ, कहिलेकाहीँ जानेर गल्ती हुन्छ, तपाईँले यो के गरेर गर्नुभयो थाहा छैन, तर मेरो तर्फबाट चाहिँ हजुरले यो गरे पनि अर्को यस्ता गल्ती चाहिँ नगरिदिनु होला। सामाजिक सञ्जाल, साइबर क्राइम यो बारेमा हजुरहरूले बुझिदिनु होला जो फेक चलाउनुहुन्छ। र कसैको भिडियोलाई सेयर गर्ने अधिकार सबैमा हुन्छ भने डाउनलोड गरेर दुरुपयोग गर्ने अधिकार चाहिँ कसैमा पनि हुँदैन। यो चाहिँ धेरै नेपालमा भएको पाइन्छ, यो नगरिदिनु होला। जो पेज चलाउनुहुन्छ, जो आइडी चलाउनुहुन्छ, जो फेक चलाउनुहुन्छ नि, जेन्युनहरूसँग त हाम्रो कहिले पनि गुनासै हुँदैन। हेर्नुहोस् यहाँहरू जतिले हेर्नुभएको छ, यो यहाँहरू त एकदमै ठुलो सत्कर्म, किनभने हजुरहरूले कति धेरै सपोर्ट गर्नुहुन्छ हाम्रो भिडियोमा, कति धेरै गर्नुहुन्छ, तर एकजना यसरी आइदिँदाखेरि कस्तो प्रब्लम हुँदो रहेछ हेर्नुहोस् त। त्यही भन्न चाहन्छु, हेर्दै गर्नुहोला तातो खबर। मेरो आइडीमा पनि जोडिनु होला, सेयर गरिदिनु होला। यस पछाडि म मेरो पेज पनि छ, फेसबुक पेज पनि छ, त्यसमा म सानो लाइभ आउनेछु। तपाईँले यस पछाडि भाग्य न्यौपाने माथि सर्च गर्नु अनि पेजमा गएर हेर्नु होला, त्यहाँ पेज 2 लाख एराउन्डमा लाइक भएको पेज छ, त्यो पेजमा जानु होला। र कुनै भाग्य न्यौपानेको नामबाट रिक्वेस्ट आयो भने चाहिँ त्यो एक्सेप्ट नगर्नु होला है।
त्यो हेर्नु होला पहिले। यसरी गर्नुभन्दा हेरी चाहिँ 4 लाख 5 लाख फलो छ कि छैन, जेन्युन हो कि होइन, यसरी पनि थाहा पाइन्छ क्या। लाइभ गरेकोबाट पनि सजिलै थाहा पाइन्छ। जस्तै यो लाइभ गरेको त कसै फेकले त यसरी गर्न सक्दैन नि होला। यो भिडियो डाउनलोड गरेर विभिन्न एप्लिकेसनबाट लाइभ गर्न त सकिन्छ, तर त्यो भयो भने त मैले अन the spot copyright हटाएर लगाएर हटाउन सक्छु, तर जेन्युनली अन्यर लाइभ भन्ने चाहिँ हुँदैन। यो लाइभबाट पनि यहाँहरूले यो आइडीलाई फलो गरिदिनु होला, त्यो भन्न चाहन्छु। Thank you so much video हेरिदिनु हुने सबै नेपालीलाई। एउटा निराशा नै छाउँदो रहेछ यस्तो कुराले पनि, तर सबैजना जोडिन चाहिँ म अनुरोध गर्दछु। जो फेक चलाउनु भयो उहाँलाई चाहिँ हार्टली रिक्वेस्ट छ, यस्तो अरूको नगरिदिनु होला, मेरो गरे पनि। Thank you so much सबैलाई।